त्यही टियुमा जस्टिस फर सन्दीप लामिछाने भनेर प्याम्पलेट यसरी हामीले उठाउँदै गर्दा मलाई 13 दिन कस्टडीमा राखियो। यो के नेपालको संविधानले लेखिया छ? सन्दीपलाई नियोजित ढङ्गले फसाइएको हो, यो सबैलाई थाहा छ, तपाईँ हामीलाई थाहा अवगत नै छ। धेरै समयदेखि सन्दीप लामिछानेलाई पेशी सारेको सारै गरिरहेको छ जुन उच्च अदालतले, यो एकदमै खेदजनक छ। उच्च अदालतले चाँडोभन्दा चाँडो सफाइ दिएर यो केसको सबै कुरा छिनोफानो, सबै कुरा थाहा भइसकेको छ उच्च अदालतलाई। यो लास्ट एउटा निर्णय दिइदिएको खण्डमा सम्पूर्ण नेपाली जनता सम्मानित उच्च अदालत पाटनप्रति एकदमै आभारी हुनेछ। अहिले सन्दीप लामिछानेलाई पनि नियोजित ढङ्गले फसाइएको छ, एउटा युज गरेर लेडिजलाई युज गरेर फसाइएको छ। यो केस एकदमै झुटो छ, आरोप लगाएर उसको करियर ड्यामेज गरिएको छ। र आज सन्दीप लामिछाने भनेको नेपाली क्रिकेट टिम स्क्वाडमा हुनुपर्ने मान्छेलाई हामीले वैकल्पिकमा पनि देख्न पाएका छैनौँ। एउटा अदालतमा खुट्टाको अपरेसन गर्दा पनि ऊ अदालत पुग्नु परिरहेको छ, अस्पतालबाट अदालत पुग्नु परिरहेको छ, घरबाट अदालत पुग्नु परिरहेको छ।
अदालतको
बिचरा उसको मात्र करियर ड्यामेज गरेका छैन।
भनेपछि
सन्दीप लामिछाने जस्ता भविष्य बोकेका हजारौँ नेपाली युवा, नेपाली क्रिकेट खेल खेल्ने युवाहरूको भविष्य अन्धकारमा पारेको छ नेपाल सरकारले भन्न चाहन्छु म। अहिले
कसरी पार्यो त सरकारले चाहिँ अन्धकारमा चाहिँ?
तपाईँको सरकारले अहिले न्यायपालिकामा तपाईँको कब्जा गरेको छ, न्यायपालिकालाई सञ्चालन हुन दिइरहेको छैन क्या। तपाईँको जसरी न्यायपालिका सञ्चालन हुनुपर्ने थियो, जसरी न्यायपालिकाभित्र बसेका ती तपाईँको न्यायाधीशहरू, सम्मानित न्यायाधीशहरूले जुन तरिकाले आफ्ना आदेशहरू दिनुपर्ने थियो, जुन तरिकाले बहसहरू सुन्नुपर्ने थियो, त्यो नसुनेर तपाईँको पहिलो नम्बर मा परेको केस तपाईँको हेर्न नमिल्नेमा राखिएको छ। योमा राजनीतिकरण देख्नुहुन्न तपाईँ?
त्यसो भए यो सरकारको कारणले गर्दा सन्दीपले न्याय पाएनन् भन्नु खोज्नु भएको हो?
हो, सरकारको र विदेशी राष्ट्रहरूको पनि यसमा संलग्नता हुन सक्छ, किनकि सन्दीप लामिछाने भनेको नेपालको एउटा यस्तो खेलाडी हो, साउथ एसियाको यस्तो खेलाडी हो जसले Big Bash League, Pakistan League, IPL जस्ता थुप्रै खेलहरू खेलेर साउथ एसियालाई नै चिनाएको छ। नेपाललाई मात्र होइन, साउथ एसियालाई नै विश्वसमु चिनाउन सफल बन्न पुगेको खेलाडी सन्दीप लामिछानेको आज भविष्य हेर्नुहोस् त अन्धकार बनाउँदैछ।
कलङ्कीमा पक्कै पनि एउटा अदालतले जुन एउटा हेर्न नभ्याइनेमा मुद्दा राखेको छ, आज न्यायिक अदालतमाथि नै हाम्रो प्रश्न उठेको छ। हामीले एउटा भरोसा गरेको थियौँ, 1.5-2 वर्षसम्म हामी एउटा प्रतीक्षामा थियौँ, तर हामीले एउटा आवाज उठाएको थिएनौँ, कुनै पनि एउटा सडक आन्दोलनहरू गरेको थिएनौँ। शान्तिपूर्ण तवरबाट नै यो समापन हुनुपर्छ। अदालत एउटा सम्मानित अदालतमा गएको कुरा चाहिँ अदालतबाट नै हुन्छ, अदालतमा रहेको निर्णयहरू चाहिँ अदालतले नै छोडिदिनुपर्छ भन्ने कुरो थियो। तर आज अदालतले चाहिँ मुद्दालाई हेर्न नभ्याइनेमा राखेको छ। अदालतले मुद्दा हेर्न नभ्याइने, मास्टरले पढाउन नमिल्ने, डाक्टरले बिरामी जाँच गर्न नमिल्ने भए काम चाहिँ कसले गर्ने त? यो पनि एउटा प्रश्न छ।
अब तपाईँले भनिहाल्नुभयो जिल्ला अदालतले त सन्दीपलाई दोषी करार गरिसकेको छ नि।
अदालतको त्यो जुन निर्णय थियो, त्यो निर्णय एउटा त्यो अदालतले सन्दीपलाई दोषी ठहर गर्छ भने अदालतले नै एउटा सन्दीपलाई जुन एउटा कौशला 26 भनेर जुन एउटा रिट परेको छ त्यो महिलालाई पनि कारवाही गर्न जरुरी छ। किनकि एउटा नेपालको संविधानले भन्दैन कुनै पनि व्यक्तिको दुईवटा जन्मदर्ता, दुईवटा तिनवटा जन्मदर्ता, दुईवटा तिनवटा नागरिकता हुँदैन। तर केटीको चाहिँ एउटा पहिला नाबालिग भनेर केस हालिएको थियो र पछि उहाँ बालिग ठहर हुनुभएको थियो, उहाँको दुईवटा तिनवटा जन्मदर्ता भेटाइएको भनेर बारम्बार मिडियामा आएको छ। स्वयं जिल्ला अदालत काठमाडौँले पनि यो कुरा एनाउन्स गरेको कुरा हो, अदालतबाट नै पुष्टि भइसकेको कुरा हो भने कुनै पनि व्यक्ति
तपाईँले सन्दीपको न्यायको लागि तपाईँ आवाज उठाइरहनु भएको छ।
हजुर
सन्दीपको वकिललाई, कानुन व्यवसायलाई पनि त यो राइट छ नि, उनले पनि त मुद्दा हाल्न सक्छन् नि केटीको विरुद्ध, होइन?
हो
त्यो दबाब तपाईँले दिने होला नि त।
पक्कै पनि हामीले भनिरहेको छौँ, सरहरूलाई भेट्दाखेरि पनि जिल्ला अदालतमा पनि भनेको हो, पाटन अदालतमा पनि हामीले भनिरहेको छौँ। र मेरो हिजो मात्र पनि सन्दीपसँग, उहाँको दाइसँग, उहाँसँग भेट भएको थियो पाटन अदालतमा। त्यो बेलामा पनि एउटा सानो डिस्कसन जस्तो कुरा भयो, 5-10 मिनट बोल्न पाएँ। र सन्दीप चाहिँ एउटा डिप्रेसनले गर्दाखेरि उहाँको आँखामा चाहिँ एउटा आँसु टिलपिल थियो, उहाँ एउटा बढी बोल्न सक्नु भएन, किनकि एउटा उहाँ डिप्रेसनको शिकारमा गइसक्नु भएको छ। उहाँको स्ट्याटसले व्यक्त गरिरहेको छ, उहाँको बडी ल्याङ्ग्वेजले व्यक्त गरिरहेको छ। आज जो खेलाडीले
षड्यन्त्र भयो भन्ने हुन्छ, म माथि षड्यन्त्र भयो भन्ने हुन्छ, नाम सार्वजनिक गर्छु भन्ने हुन्छ, के हो यसको सन्देश?
हजुर पक्कै पनि यो उहाँले भनेको कुरामा धेरै सत्यता लुकेको छ। किनकि त्यो सत्यता किन लुकेको छ भन्दाखेरि कुनै पनि मुद्दाहरूलाई 1-2 वर्षसम्म झुलाइनु, एउटा यो राष्ट्रिय चासोको विषय हेरिएको, अन्तर्राष्ट्रिय खेलाडीले पनि सन्दीप लामिछानेलाई वेरी सन्दीप भनेर खोजेको एउटा दृश्यहरू हामीले देख्न पाइयो। र त्यो मात्र नभएर विदेशी खेलाडी एउटा मुद्दा परिसकेपछि पाकिस्तानका ओपनर ब्याट्सम्यान मोहम्मद रिजवान आएर स्वयं सन्दीप लामिछानेलाई भेटेर जानुभएको थियो। र मुद्दा पछि पनि त्यस्तो भएको थियो भने मुद्दा अगाडिका कुरा गर्नुहुन्छ भने हरेक विश्वका देशहरूका लिगहरू खेल्नुभएको, विश्वलाई देशलाई एउटा नेपाललाई रिप्रेजेन्ट गर्नुभएको खेलाडीलाई एउटा सामान्य भरमा एयरपोर्टबाट हत्कडी लाएर लियो, जबकि एउटा सांसदहरू हुनुहुन्छ जो एउटा इट्टा भट्टामा जलाइएका सांसदहरू स्वयं संसद भवनमा हुनुहुन्छ, जसले एउटा गुन्डागर्दीमा संलग्न हत्याराहरू संसद भवनमा डुलिरहनु भएको छ। उहाँहरूलाई एउटा अदालतले देख्दैन, उहाँहरूलाई चाहिँ कुनै पनि कानुन लाग्दैन। संसद भवनभित्र गयो उता पनि उहाँले उहाँहरू आएको थाहा पाउनुहुन्न, तर एउटा खेलाडी, ससम्मानित खेलाडी आउँदाखेरि चाहिँ उहाँले एउटा हत्यारा जसरी नै, एउटा फरार अपराधी जसरी नै इन्टरपोल आएर चाहिँ हत्कडी लाउनु भयो। यो चाहिँ पक्कै पनि एउटा सरासर नेपालको कानुनले गरेको, एउटा न्यायिक निकायले गरेको चाहिँ एउटा गलत कदम हो जस्तो लाग्छ।
तपाईँलाई यो 13 दिन राख्यो भन्ने लाग्छ, तपाईँलाई त्यहाँ धेरै खानतलासी गरियो भन्ने पनि सुन्नमा आयो होइन? किन तपाईँलाई कतै परिचालित हो भनेर शङ्का गरे हो नेपाल प्रहरीले?
नेपाल प्रहरीले त सदैव परिचालित ठान्छ, सदैव विभिन्न आकाङ्क्षाहरू उत्पादन गरेकै हुन्छ, किनकि सरकार पक्षको उहाँहरूले कुरा सुन्ने हो। हेर्नुहोस्, सरकार पक्षकै मान्छे क्यानको अध्यक्ष बन्छन्, सरकार पक्षकै मान्छे तपाईँको साँठगाँठ गरेर क्यान लगायत विभिन्न सङ्घहरूका अध्यक्ष, उपाध्यक्ष, सचिव बनेको तपाईँ हामीले देखेका छौँ। तपाईँको त्यहाँ गएर गर्दै गर्दा त्यहाँ प्रमुख अतिथिहरू थियो होलान्, उहाँहरूलाई जस्टिस फर सन्दीप लामिछाने भन्दा पचेन, उहाँहरूको पार्टीको जिन्दाबाद मुर्दाबाद गरेका थियो, उनीहरूलाई पच्थ्यो होला। त्यस कारणले गर्दा आज जति पनि उच्च ओहदामा पुगेका व्यक्तिहरू छन् उनीहरू राजनीतिक संलग्न भएका कारणले गर्दा आज जो राष्ट्र र राष्ट्रियता र यो देशलाई चिनाउने युवाहरू, खेलाडीहरूको आवाज उठाउने युवाहरूमाथि दमन बारम्बार भइरहेको विगत 3-4 वर्षदेखि मलाई लगभग 36-37 चोटि राष्ट्र र राष्ट्रियताको पक्षमा बोल्दै गर्दा नेपाल प्रहरीबाट हिरासतमा लिएर विभिन्न मुद्दाहरू चलाएर अहिले पनि मलाई सिडिओ कार्यालयमा तारिकमा राखिएको छ, होइन?
यो केही समय अगाडि अब तपाईँले पनि अहिले सन्दीप लामिछानेमाथि षड्यन्त्र भयो भनिरहनु भएको छ होइन?
षड्यन्त्र भएको
सन्दीप लामिछानेले पनि स्ट्याटस लेखेका थिए म माथि षड्यन्त्र भयो, नाम सार्वजनिक गर्छु भनेर। तपाईँ सन्दीप लामिछानेलाई चिनेको मान्छे होइन, अब
होइन, सन्दीप लामिछानेलाई चिनेको मान्छे चाहिँ होइन, उहाँको म एउटा समर्थक हो, उहाँको समर्थक हो।
किन उहाँलाई तपाईँहरू किन दबाब दिन्न, नाम सार्वजनिक गर्नुहोस् भनेर तपाईँ दबाब दिन सक्नुहुन्न?
नाम सार्वजनिक गर्नुहुन्छ उहाँले, किनकि उहाँले अझ पनि न्यायलाई विश्वास गर्नुभएको छ। संविधान, लोकतन्त्र, गणतान्त्रिक देश भएको कारणले हाम्रो जनताको आवाज सुन्छ सरकारले, न्यायले, न्यायपालिकाले जनताको आवाज सुन्छ भनेर उहाँले अहिले पनि आशा राख्नु भएको छ। त्यो आशा राखेकै कारणले गर्दा उहाँ त अहिले मैले न्याय पाएन, म आएर सडकमा आन्दोलन गर्थेँ पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले अहिले पनि न्यायमाथि विश्वास गर्नुभएको छ। न्यायपालिकाले मलाई न्याय दिन्छ भनेर अगाडि उभिनु भएको छ, किनकि उहाँले त गलत गर्नु भएको छैन नि त। गलत नगरेको कारणले उहाँ अझ पनि सत्यको बाटोमा हुनुहुन्छ। उहाँले चाँडोभन्दा चाँडो न्याय पाउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हामीले
तपाईँले गलत गरिरहनु भएको छैन भनिरहनु भएको छ, फेरि जिल्ला अदालतले त उहाँलाई सजाय तोकिसकेको अवस्था छ नि होइन?
तपाईँलाई हाम्रो देशको न्यायपालिका न्यायाधीशको हातमा छ त।
तपाईँले यसो भन्नु त फेरि तपाईँलाई पनि अदालतको अपहेलना मुद्दा लाग्ला जसरी सिधा कुरालाई लागेको थियो होइन?
यो देशमा मैले यति हजार मारे, मैले यो भ्रष्टाचार गरेँ, मैले यो घोटाला गरेँ भन्नेलाई सरकारले नपक्डिने। हामी चाहिँ राम्रो कुरा गर्दा चाहिँ हामीले सही कुरा गर्दा चाहिँ हामीलाई पक्रिने। पक्रिन्छ भने 13 दिन कस्टडी राखेको, पक्रिनै हुन्छ भने फेरि समात्नुहोस्, कति दिन राख्नु छ राख्नुहोस्। तर जबसम्म यो मेरो जीवनमा मेरो शरीरमा सास छ तबसम्म मैले राष्ट्रको पक्षमा वकालत गरिरहनेछु, निस्वार्थ भावनाले जनताको पक्षमा आवाज उठाइरहनेछु। आवाजविहीनहरूको आवाज बन्न मैले कहिले पनि छोड्ने छैन।
खास गरी तपाईँले नै धेरै आवाज गरिरहनु भएको छ कि सन्दीप लामिछानेलाई, त्यही भएर तपाईँलाई शङ्काको घेरामा पनि राख्छ क्या मान्छेले।
हो, शङ्काको घेरामा राख्ने, मलाई अब तपाईँको आफ्नो नजरमा राखिरहने होइन, मान्छेहरू मोनिटाइज गरेर मलाई आफ्नो निगरानीमा राखिरहने त त्यो गरि नै रहेको छ पहिल्यैदेखि। तपाईँको म एउटा करातेको राष्ट्रिय स्तर खेलाडी भएको कारणले एउटा खेलाडीले नखेल्न पाउँदा कतिको उसको मनमा चोट पुग्छ भन्ने त्यो मैले जति बुझ्छु त्यो अरूले नबुझ्न पनि सक्छन् होला। तर धेरै नेपाली जनताले चाहिँ तपाईँको सामाजिक सञ्जालबाट justice for Sandeep Lamichhane, justice for Sandy, justice for 25 भनेर आवाज उठाइरहनु भएको छ। अहिले सम्पूर्ण नेपाली जनताले त्यो जर्सीमा, नेपालको जर्सीमा सन्दीप लामिछानेको 25 नम्बर पनि हेर्ने आशा राखेका छन्। त्यो हामीले पनि, तपाईँहरूले पनि र सम्पूर्ण क्रिकेट जगत, क्रिकेट प्रेमीहरूले त्यो आशा राख्नु भएको छ। त्यो आशा नटुटोस्, नमरोस् र हामीले न्यायपालिकालाई चाहिँ आग्रह र तपाईँको अलि दबाब जनताको पक्षबाट दिनका निम्ति भोलि ठिक बेलुका 4:30 बजे माइतीघर मण्डलामा दबाब दिनका निम्ति justice for
कस्तो किसिमको आन्दोलन गर्दै हुनुहुन्छ तपाईँ?
Sandeep Lamichhane भनेर एउटा दबाबमूलक कार्यक्रम माइतीघर मण्डलामा भोलि साँझ 4:30 बजे गर्दैछौँ। तपाईँहरूले उपस्थिति जनाइदिनु होला।
भने नत्र सबैजनाले सामाजिक सञ्जालबाट justice for Sandeep Lamichhane, Sandeep Lamichhane in T20 World Cup 2024 from Nepal भनेर ह्यासट्याग युज गरिदिनु होला भन्दै म सबैलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।